र मनासलु संरक्षण क्षेत्र आयोजना सहआयोजक नेपाल पर्यटन बोर्ड लगायत गोर्खा नगरपालिका लगायत यहाँ धेरै सङ्घ संस्थाहरूको सहकार्यमा आज विश्वको आठौँ, नेपालको सातौँ मनासलु हिमाल 17औँ मनासलु आरोहण दिवस मनासलु हिमालकै फेदमा ऐतिहासिक चामा गाउँमा भव्यताका साथ आज हामी कार्यक्रम अगाडि बढिरहेका छौँ। र मलाई आज धेरै चुम्लुङ्गे गाउँपालिका अध्यक्ष सङ्घको नेतृत्वमा यो कार्यक्रमलाई विगत लामो समयदेखि गहिरो तयारीका साथ सबैसँग समन्वय गरेर विशेष गरेर सन् 1956 मे 9 मा जापानिज नागरिक स्वर्गीय तोसियो इमानोसी सन र नेपाली नागरिक उर्गेन छिरिङ शेर्पाको सफल आरोहीपछि आज यहाँ एकदम भव्य कार्यक्रम अगाडि बढिरहेको छ। गौरवमय इतिहास भोगेको समय बितिँदैछ र यो कार्यक्रम विगत लामो समयदेखि धेरै मेहनतका साथ, धेरै तयारीका साथ सबैसँग समन्वय गरेर आज यो कार्यक्रम भव्य रूपमा सफलताका साथ सम्पन्न भएकोमा म स्वयं गाउँपालिका अध्यक्ष नेतृत्व लगायत सम्पूर्ण चुमवासी र नेपाल सरकारको लागि पनि गौरवमय इतिहास भोगेको छ। र यो आज यो 17औँ मनासलु आरोहण दिवसले यसको सन्देशले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा महत्त्वपूर्ण सन्देश दिनेछ, किनकि मित्र राष्ट्र जापानको प्रथम आरोहीको परिवार, तीन पुस्ते परिवार लगायत एमबिसी लगायत हाम्रो गण्डकी प्रदेश र हाम्रो राष्ट्रको चौथो मिडियाहरू धेरैभन्दा धेरै मिडिया समाचार सम्प्रेषणहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा जानेछ। र यसमा म विशेष गरेर नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष फुर्ग्याल्देन शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मित्र राष्ट्र जापानका अतिथिहरूलाई समन्वय गर्न।